संविधान संशोधन विधेयक परिमार्जन सहित पारित गराउन सरकार र मोर्चा सहमत। संविधान संशोधन नभएसम्म चुनावमा सहभागी नहुने मोर्चाको अडान कायमै। प्रधानमन्त्री कार्यालयद्वारा स्थानीय तह निर्वाचनको तयारी सुरु गर्न निर्वाचन आयोगलाई पत्रचार। चुनावका नाममा सरकारले छलछाम गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। वर्तमान सरकारको औचित्य समाप्त भइसकेको राप्रपा अध्यक्ष थापाको दावी। पार्टीका मन्त्री फिर्ता बोलाउने तयारी भइरहेको भनाई। उत्तर कोरियाले आणविक हतियारको प्रयोग गरे कडा प्रतिक्रिया दिने अमेरिकी नवनियुक्त रक्षा मन्त्री म्याटिसको भनाई। र हिमालयन शेर्पालाई फराकिलो अन्तरले हराउँदै आयोजक झापा 11 रम्पम झापा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल र मधेसी मोर्चाबीच भएको छलफलमा संसदमा दर्ता भएको संविधान संशोधन विधेयकलाई परिमार्जनसहित पारित गराउन पहल गर्ने समझदारी भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधान संशोधन गरेर पारित गराउने समझदारी भएको हो। यस्तै प्रधानमन्त्री दाहालले मोर्चालाई साथमा लिएर जानका लागि चुनावको मिति नतोकी निर्वाचन आयोगलाई पत्रचार गरिएको बताउनुभएको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनालले बताउनुभयो।
त्यो मिति कुनै घोषणा गरेको होइन। अब निर्वाचनको तयारी हुँदै जाओस् र अरू सहमतिहरू पनि गर्दै जाउँ भनेर त्यो विषयमा एउटा छलफल हो। र आगामी दिनमा चाहिँ संशोधन विधेयकलाई चाहिँ कसरी अगाडि बढाउने, मधेसको पहिलेदेखि भनिआएको जुन चासो थियो उहाँहरूको, त्यो विषयलाई अलि मिलाएर अगाडि लगाउँ र पास गर्ने दिशातिर हामी सोचौँ भन्ने कुरो छलफल भयो। चुनावमा केन्द्रित हुने बारेमा कुन कुन कुराहरूलाई चाहिँ फुकाएर जाँदा सजिलो हुने हो, त्यो अनुसारै सरकार जान तयार छ।
प्रधानमन्त्री दाहालले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि मधेसी मोर्चाको चासो र सरोकारलाई सम्बोधन गर्न प्रयत्न गर्ने स्पष्ट पार्नुभयो। मोर्चाले भने संविधान संशोधन नभएसम्म आफूहरू चुनावमा नजाने अडान लिएको छ। बैठकपछि जानकारी दिँदै संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राई।
निर्वाचनका सन्दर्भमा कानुनहरू ऐनहरू बनिसकेको सन्दर्भमा तयारीमा लाग्न अनुरोध गर्ने भन्ने मात्रै भएको हो भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। अडान चाहिँ हाम्रो पूर्ववत छ। संविधान संशोधन सम्बन्धी प्रस्ताव सुधार सहित पारित नभएसम्म हामी चाहिँ निर्वाचनमा जान सक्ने अवस्था छैन। त्यो कुरा पहिलेदेखि हामीले भन्दै आएका हौँ। विमतिहरूलाई झन् बढाउँछ, असहमतिहरूलाई बढाउँछ र हामी चाहिँ सशक्त आन्दोलनमा जान चाहिँ विवश हुन्छौँ, बाध्य हुन्छौँ। त्यसकारण त्यो चिजमा बढी ध्यान जान पर्यो। परिमार्जन सहित संशोधन पास हुन साथ निर्वाचन गर्ने कुरामा हाम्रो कुनै आपत्ति रहँदैन।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनका बारेमा छानबिन गरी मधेसी मोर्चाको माग सम्बोधन गर्न गठित 3 सदस्यीय कार्यदलको विषयमा जानकारी गराउन प्रधानमन्त्री दाहालले मधेसी मोर्चालाई आज बालुवाटार बोलाउनु भएको हो।
यस्तै सरकारले स्थानीय तह निर्वाचनको तयारी थाल्न निर्वाचन आयोगलाई आज पत्रचार गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पठाएको पत्रमा निर्वाचनसँग सम्बन्धित कानून बनिसकेकाले स्थानीय तहको निर्वाचन तयारी सुरु गर्न आग्रह गरिएको छ। मन्त्री परिषद बैठकले हिजो गरेको निर्णय बोधार्थ आयोगलाई आज पठाइएको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। यसअघि वैशाखको अन्तिम सातादेखि जेठ 10 गतेभित्र स्थानीय चुनाव गर्ने गरी तयारी थाल्न आयोगलाई पत्रचार गर्ने तयारी भइरहेको बताइए पनि आजको पत्रमा समय भने उल्लेख गरिएको छैन। आयोगले चुनावको तयारीका लागि कम्तीमा 90 दिन आवश्यक पर्ने बताएपछि प्राविधिक तयारीको काम अगाडि बढाउने उद्देश्यसहित सरकारले पत्रचार गरेको हो। संसदमा प्रस्तुत गरेका निर्वाचन सम्बन्धी 5 मध्ये 4वटा विधेयक पारित भइसकेका छन्। राजनैतिक दल सम्बन्धी विधेयक भने छलफलको क्रममा छ। यद्यपि अहिलेसम्म पारित गरेका 4वटा विधेयकले स्थानीय तहको निर्वाचनका लागि कानूनी व्यवधान हटाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावका नाममा सरकारले छलछाम गरिरहेको आरोप लगाउनु भएको छ। एमाले प्रदेश नम्बर 1 को दोस्रो पूर्ण बैठकलाई आज झापाको दमकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले जेठ 15 भित्र चुनाव हुनै नसक्ने गरी सरकारले निर्वाचनको मिति घोषणाको तमासा गरिरहेको आरोप लगाउनुभयो। ओलीले भन्नुभयो, संविधान अनुसार जेठ 15मा बजेट पारित गर्नुपर्छ, त्यसअघि सरकारले नीति तथा कार्यक्रम पारित गर्नुपर्छ, अनि कसरी हुन्छ चुनाव? अहिले सरकारले संविधान संशोधनको बहानामा मुलुकलाई गम्भीर सङ्कटतर्फ अगाडि बढाउँदै लगेको दावी गर्नुभयो। ओलीले संशोधन प्रस्ताव कुनै हालतमा पनि पारित हुन नदिने दोहोर्याउनुभयो। उहाँले असन्तुष्ट दलहरूले अधिकारका लागि नभई प्राप्त अधिकारलाई गुमाउने गरी बाहिरी इसारामा आन्दोलन गरिरहेको आरोप समेत लगाउनुभयो।
राप्रपाका अध्यक्ष कमल थापाले वर्तमान सरकारको औचित्य समाप्त भएको बताउनु भएको छ। हेटौडामा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापाले संविधान कार्यान्वयन गर्न नसकेको, मधेसवादी दलको माग पूरा गर्न नसकेको र निर्वाचनको वातावरण पनि बनाउन नसकेकाले सरकारको औचित्य समाप्त भएको बताउनुभयो। सरकारले निर्वाचन आयोगलाई पत्र लेख्नु सकारात्मक भए पनि त्यो अपुरो र विरोधाभासपूर्ण रहेको भन्दै उहाँले सरकार निर्वाचन गर्नेतर्फ अग्रसर नै नभएको आरोप समेत लगाउनुभयो। मधेसको समस्या समाधान नगरेसम्म कुनै पनि निर्वाचन हुने सम्भावना नरहेको भन्दै अध्यक्ष थापाले त्यसतर्फ सरकार गम्भीर नदेखिएको उल्लेख गर्नुभयो। अध्यक्ष थापाले वर्तमान सरकारमा सहभागी नहुने समेत बताउनुभयो। उहाँले सरकारमा सहभागी भएका आफ्ना पार्टीका मन्त्री छिट्टै फिर्ता बोलाउने सम्भावना रहेको उल्लेख गर्नुभयो।
नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले मधेसवादी दलले भाग नलिए पनि स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग महामन्त्री कोइरालाले मधेसी दलले दुधारो कुरा गरिरहेको टिप्पणी गर्नुभयो। उहाँले निर्वाचन नगराए संविधान असफल हुने र मधेस केन्द्रित दल नआए द्वन्द्व कायम रहिरहने अप्ठ्यारो अवस्था सृजना भएको उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचन गराएर विवाद हुने भन्दै उहाँले स्थानीय निकायको निर्वाचनमा जानुपर्ने दोहोर्याउनुभयो। कोइरालाले सरकारको नेतृत्व गर्ने दलका कारण निर्वाचनमा जान ढिलाइ भएको आरोप समेत लगाउनुभयो।
एमाले नेता घनश्याम भूषालले सरकार स्थानीय निकायको निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। पेसागत महासंघ नेपालले राजधानीमा आज गरेको प्रदेश नम्बर 3 स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रममा नेता भूषालले प्रधानमन्त्री प्रचण्ड चुनाव घोषणा गर्ने तर हुन नदिने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको हो। उहाँले राजनैतिक खिचातानीका कारण संविधान कार्यान्वयन र निर्वाचन दुवै नहुने स्थितिमा रहेको बताउनुभयो। कार्यक्रममा महासंघका अध्यक्ष विश्वनाथ प्याकुरेले श्रमिकहरूको हक अधिकारलाई नै कुण्ठित गर्ने खालका ऐन नियमहरू आएको भन्दै त्यसलाई परिमार्जन गर्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको पर्यटन क्षेत्रमा क्रान्ति ल्याउने गरी सरकारले काम अघि बढाएको बताउनु भएको छ। नेपाल पर्यटन व्यवसायी संगठनको राजधानीमा आज आयोजित राष्ट्रिय एकता भेलाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले मुलुकको पर्यटन क्षेत्रले चाँडै नै फड्को मार्ने बताउनुभयो। उहाँले सडक, रेल र हवाई मार्गको विस्तार एवं भौतिक पूर्वाधारको विकासले नेपाल आउने पर्यटकको संख्यामा वृद्धि हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले नेपालको पूर्वदेखि पश्चिमसम्म रेलमार्ग, हुलाकी मार्ग, मध्य पहाडी लोकमार्गको निर्माण अघि बढिरहेको भन्दै चीनसँगको केरुङ, हिल्सा, कोरला, किमाथाङका लगायतका नाका खोल्न तथा केरुङदेखि काठमाडौँ रेलमार्गको अध्ययन गर्ने गरी काम अघि बढिरहेको जानकारी दिनुभयो। यसैबीच कर्णाली विकास आयोजनाका पदाधिकारीहरूले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी कर्णाली विकासको 10 वर्षे गुरु योजनाको खाका प्रस्तुत गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बिहान आयोगका अध्यक्ष चन्द्रकान्त पौडेल नेतृत्वको पदाधिकारी टोलीले प्रधानमन्त्रीसँग भेट गरी कर्णाली विकासको 10 वर्षे गुरु योजनाबारे अवगत गराएका थिए। आयोगका अध्यक्ष पौडेलले यातायात, खाद्य सङ्कट, शिक्षाको पहुँच, जडीबुटीको सदुपयोग र व्यवस्थापन, पर्यटन प्रवर्धन र कृषिमा लगानी जस्ता सवालहरू कर्णाली विकासका प्रमुख चुनौती रहेको बताउनुभयो। आयोगले बनाएको गुरु योजना कार्यान्वयन भए कर्णालीको गरिबी 10 वर्षमा 21% झार्न सकिने अध्यक्ष पौडेलको भनाइ थियो। प्रधानमन्त्री दाहालले कर्णालीको विकासबारे गम्भीर रहेको बताउँदै प्राथमिकताका साथ योजना कार्यान्वयन गराउने आश्वासन दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 3 स्वास्थ्य प्रतिष्ठानमा रिक्त उपकुलपति छनौट गर्न गठित सर्च कमिटिले प्रत्येक प्रतिष्ठानका लागि 3-3 जनाको नाम सिफारिस गरेको छ। कमिटिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिका लागि डाक्टर भरत यादव, डाक्टर गोपी अर्याल र डाक्टर रूपा सिंह, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि डाक्टर बुद्धिबहादुर थापा, डाक्टर निलाम्बर झा र डाक्टर डुकबहादुर छेत्री र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि डाक्टर अमिर बाबु श्रेष्ठ, डाक्टर गेहनाथ बराल र डाक्टर राजेन्द्र वाग्लेको नाम सिफारिस गरेको छ। उपकुलपतिका लागि 3-3 जना नाम सिफारिस गर्न स्वास्थ्य मन्त्री गगन कुमार थापाको संयोजकत्वमा स्वास्थ्य सचिव डाक्टर सेनेन राज उप्रेती र योजना आयोगका सदस्य गीता भक्त जोशी सदस्य रहेको सर्च कमिटी गठन गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले कमिटिको सिफारिसमा परेका मध्येबाट 3 उपकुलपति नियुक्त गर्नुहुनेछ।
व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले मेलम्ची खानेपानी आयोजनाबाट भइरहेको पाइपलाइन विस्तार गर्न खानिएका सडक शीघ्र पुनर्निर्माण गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले पाइपलाइन विस्तार गर्दा खनिएका सडक तत्काल मर्मत गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय र सडक विभाग लगायतका सम्बन्धित निकायलाई निर्देशन दिएको हो। पाइपलाइन विस्तार गर्दा वातावरण प्रदूषण कम गर्न, ट्राफिक आवतजावतलाई असहज नबनाउन र रातिको समयमा काम गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरण, सडक विभाग लगायतका निकायलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। साथै समितिले सडक मुनि सुरुङ बनाएर टेलिफोन, बिजुलीको तार, केबल सबैलाई एकै स्थानबाट लैजाने अवधारणा अनुसार अघि बढ्न पनि सरकारलाई निर्देशन दिएको छ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले सरकारले प्राथमिकताका साथ विपद व्यवस्थापन ऐन ल्याउन लागेको बताउनु भएको छ। राजधानीमा आज आयोजित विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्चको बैठकमा गृहमन्त्री निधिले भावी दिनमा हुन सक्ने जोखिमको सामनाका लागि सरकारले पहिचान भएको जोखिमयुक्त क्षेत्रमा जनचेतना, खोज तथा राहत, आपतकालीन गोदाम घर लगायतका कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। पूर्व तयारी नहुँदा विनाशकारी भूकम्पबाट ठूलो क्षति बेहोर्नु परेको भन्दै गृहमन्त्री निधिले विपदको सामनाका लागि सरकारी स्रोत र साधनको भ्याएसम्म काम गरिरहेको दावी गर्नुभयो।
इटहरीको पचरुखीमा स्थित मनी ट्रान्सफरबाट आज 3,20,000 रुपैयाँ लुटिएको छ। मोटरसाइकलमा आएका तीनजनाले मनी ट्रान्सफरबाट सो रकम लुटेर भागेका हुन्। उनीहरूले सञ्चालक गणेश कार्कीको मोबाइल पनि लुटेका छन्। मोटरसाइकलमा रहेका मध्ये एकजना भित्र पसी पैसा निकाल्न पाइन्छ भन्दै घर्रामा रहेको नगद लिएर फरार भएका हुन्। लुटेराहरूको पहिचान भइसकेकाले उनीहरू छिटै पक्राउ गर्ने प्रहरीले जनाएको छ।
तालाबन्दीका कारण 13 दिनदेखि काठमाडौँ विश्वविद्यालयको पठन पाठन ठप्प भएपछि खुला चौरमा नै पढाइ सुरु गरिएको छ। सांकेतिक विरोध स्वरूप स्कुल अफ इन्जिनियरिङ र स्कुल अफ साइन्सका करिब 100 विद्यार्थीले बाहिर 1 घण्टा कक्षा सञ्चालन गरेका हुन्। स्थगित भएको विद्यार्थी कल्याण परिषदको निर्वाचन तत्काल गराउन माग गर्दै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउले गत माघ 9 गते केन्द्रीय विश्वविद्यालय र प्रशासनिक भवनमा तालाबन्दी गरेको छ। विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ माकाजु र विद्यार्थी संगठनका प्रतिनिधिहरूबीच वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको छैन। विद्यार्थी कल्याण परिषदको निर्वाचनबारे सहमति नहुँदा कक्षा सञ्चालन हुन नसकेको रजिस्ट्रार डाक्टर भोला थापाले बताउनुभयो।
नवजात शिशु चोरिएको भन्दै वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा आफन्तले नाराबाजी गरेका छन्। नर्मल डेलिभरीबाट आज बिहान जन्मिएको बच्चा हराएपछि आफन्तले नाराबाजी गरेका हुन्। सुत्केरी आशा देवीको हेरचाहको लागि वार्डमा रहेकी भाइ बुहारी खुसबु देवीका अनुसार एक अपरिचित महिलाले छोरा खेलाउँदै लिएर बेपत्ता भएकी थिइन्। अस्पतालको गेटमा सीसीटीभी जडान गरिएको भए पनि केही समय यता बिग्रिएको छ। अस्पताल प्रमुख चित्त रञ्जन शाहले अस्पतालमा यस्तो घटना पहिलो पटक भएको भन्दै आफू आश्चर्यचकित भएको प्रतिक्रिया दिनुभयो। उहाँले घटना छानबिनको लागि लागि परेको बताउनुभयो।
स्वतन्त्र मधेस अभियान चलाइरहेका सीके राउत विरुद्ध प्रहरीले राज्य विरुद्धको संगठित अपराध मुद्दा चलाएको छ। मुद्दा चलाएपछि जिल्ला अदालत सिराहाले राउतलाई 10 दिन थुनामा राखी अनुसन्धान अघि बढाउन प्रहरीलाई आदेश दिएको छ। जनकपुरबाट हिजो पक्राउ परेका राउतलाई जिल्ला प्रहरी कार्यालय सिराहामा बुझाइएको थियो। राउतले विभिन्न स्थानमा सभा गर्दै देश टुक्राउने अभिव्यक्ति दिँदै आएका छन्। यसैबीच राउतलाई पक्राउ गरेको विरोधमा उनका समर्थकले लाहानमा प्रदर्शन गरेका छन्। सोही क्रममा 21 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ।
नेपालका लागि भारतीय राजदूत रञ्जित रायले नेपाल भारत पेट्रोलियम पाइपलाइनको काम समयमै सम्पन्न गर्न भारत सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। धनकुटामा आज आयोजित कार्यक्रममा राजदूत रायले जलविद्युत, वैकल्पिक ऊर्जा, स्वास्थ्य र शिक्षा क्षेत्रमा हुँदै आएको सहयोग बढाएर पाइपलाइन निर्माण परियोजनाको काम सम्पन्न गर्न भारत सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले ऊर्जा विकासको प्रशस्त सम्भावना भएको नेपालमा विकासका हरेक प्रयत्न भारत सरकारको सहयोग रहने उल्लेख गर्नुभयो।
कान्तिपुर कर्मी भरत जर्गा मगर आज सम्मानित भएका छन्। मधेसी पत्रकार समाज सिरहाले आज कान्तिपुर कर्मी जर्गा मगरलाई सम्मान गरेको हो। आम संचार जागरण अभियान अन्तर्गत समाजले जर्गा मगरसहित कान्तिपुर टेलिभिजनका राजकुमार राउत, आजको शिक्षा पत्रिकाका शम्भु यादव, सरगम एफएमका अनुपम झा लगायतलाई सम्मान गरेको हो।
कान्तिपुर डायरीमा अब बेल्जियम डायरीको पालो।
बेल्जियम डायरीमा नीलम घिमिरेको नमस्कार। बेल्जियमको ब्रसेल्समा आजदेखि ब्रसेल्स होलिडे फेयर नामक कार्यक्रम हुँदैछ। 4 दिनसम्म हुने यो कार्यक्रममा विभिन्न 65 देशका दूतावास, होटल व्यवसाय तथा ट्राभल एजेन्सीहरू सहभागी छन्। प्रदर्शनीमा नेपालको तर्फबाट आफ्नो कला र संस्कृति झल्काउने विभिन्न सामान राखेर सजावट गरिएको छ। नेपालका पर्यटकीय स्थलहरूको प्रचारका लागि ठूला ठूला पोस्टरहरू एवं स्थानीय भाषामा ब्रोसरहरू राखिएका छन्। नेपालका तर्फबाट नेपाली दूतावास र एनआरएनको संयुक्त आयोजनामा गरिएको यस्ता कार्यक्रमले नेपालमा जतिसक्दो बढी पर्यटक भित्राउनको लागि प्रभावकारी हुने देखिन्छ। बेल्जियममा रहेका नेपालीलाई नेपाली व्यवसाय संघ बेल्जियमले सम्पूर्ण बीमा सम्बन्धी जानकारीका लागि बीमा विज्ञका साथ अन्तर्क्रिया कार्यक्रम गर्दैछ। बेल्जियमका मुख्य मुख्य 5 सहरमा गरिने यस कार्यक्रमबाट नेपालीले अनिवार्य तथा स्वैच्छिक बीमा सम्बन्धी जानकारी प्राप्त गर्नेछन्, जस अन्तर्गत घर बीमा, कार बीमा, जीवन बीमा, दुर्घटना बीमा लगायतका बीमा सम्बन्धी हरेक विषयमा जानकारी प्राप्त गर्नेछन्। विगतका दिनमा बेल्जियममा रहेका नेपालीलाई बीमा सम्बन्धी जानकारीको अभावले समस्या परेको थियो। विश्व मगर संघ बेल्जियमको अगुवाईमा युरोपमा रहेका विभिन्न जनजातिका संघ संस्थाले संयुक्त रूपमा विधान संशोधनबारे बेनेलक्सका राजदूत लोकबहादुर थापा मार्फत प्रधानमन्त्री प्रचण्ड र सभामुख ओन्सरी घरतीलाई ज्ञापन पत्र बुझाएका छन्। विभिन्न बुँदा समेटिएको ज्ञापन पत्रमा 35.86% जनसंख्या भएका आदिवासी जनजातिहरूलाई राज्य पुनर्संरचनामा पहिचान, पहुँच र प्रतिनिधित्वलाई संशोधनमा सुनिश्चित गर्न माग गरेको छ। हवस् त, बेल्जियम डायरी यति नै। नीलम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।
बेल्जियम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। साझा यातायातले गत एक वर्षमा झण्डै 2 करोड रुपैयाँ नाफा कमाएको छ। ललितपुरमा आयोजित साझा यातायात सहकारी संस्थाको 10औं साधारण सभामा पेश गरिएको लेखा परीक्षण प्रतिवेदनमा 1,98,72,000 रुपैयाँ फाइदा भएको जनाइएको हो। साझाले एक वर्षमा झण्डै 9 करोड रुपैयाँ जम्मा आम्दानी गर्न सफल भएको जनाइएको छ। त्यसमध्ये करिब 4 करोड उसले ब्याज भुक्तानीमा खर्च गर्नु परेको छ। साझा यातायातका उपत्यकामा 30वटा र उपत्यका बाहिर 16 गरी 46वटा बस सञ्चालनमा रहेका छन्। सेवा विस्तारका लागि चाँडै नै थप बस ल्याउने, मेसिनमा कार्ड देखाएर पैसा तिर्न मिल्ने ई-टिकेटिङ सिस्टम समेत लागू गर्ने, साथै लामो दूरीमा सञ्चालन गर्ने गरी 10वटा डिलक्स बस तत्काल खरिद गरिने सञ्चालक समितिका अध्यक्ष कनकमणि दीक्षितले बताउनुभयो। साधारण सभामा काठमाडौँ महानगरपालिकाका प्रमुख रुद्रसिंह तामाङले साझा यातायातलाई 5 करोड रुपैयाँ सहयोग गर्ने घोषणा समेत गर्नुभयो।
यो साता शेयर बजार कारोबार पहिलो दिनको तुलनामा 72.75 अङ्कले वृद्धि भएको छ। क वर्गका कम्पनीको कारोबार मापक गर्ने सेन्सिटिभ इन्डेक्स 16.28 अङ्कले उकालो लागेको छ। नेप्से बढे पनि कारोबार रकम गत साताको तुलनामा 0.64% घटेको छ। साताभर 156 कम्पनीको 20,660 कारोबारबाट 2 अर्ब 21 करोड 53 लाख 70 हजार रुपैयाँ बराबरका 59,05,580 किता सेयर किनबेच भएका छन्। यो साता कारोबार रकमको आधारमा सिद्धार्थ बैङ्क अग्रस्थानमा छ। त्यसैगरी कारोबार भएको सेयर सङ्ख्याको आधारमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड र कारोबार सङ्ख्याको आधारमा प्रभु बैङ्क अगाडि रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसले उत्तर कोरियाले पुनः आणविक हतियारको प्रयोग गरे त्यसको कडा प्रतिक्रिया दिने चेतावनी दिनुभएको छ। दक्षिण कोरिया भ्रमणका क्रममा म्याटिसले यस्तो चेतावनी दिनुभएको हो। म्याटिसले दक्षिण कोरियामा अमेरिकी क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली राख्न निश्चित भएको समेत उल्लेख गर्नुभयो। उत्तर कोरियाले भने क्षेप्यास्त्र तथा आणविक कार्यक्रमलाई जारी राख्ने बताउँदै आएको छ। उत्तर कोरियाको क्षेप्यास्त्र र आणविक हतियारको परीक्षणका कारण कोरियाली प्रायद्वीपमा तनावको स्थिति छ। दक्षिण कोरियाको भ्रमणपछि आजै जापान पुगेका रक्षा मन्त्री म्याटिसले जापानसँगको पारस्परिक सुरक्षा सम्झौताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री सिन्जो आबेसँगको भेटमा म्याटिसले यस्तो प्रतिबद्धता दोहोर्याउनु भएको हो।
अब एउटा खेल प्रसङ्ग। आयोजक रम्पम झापा 11 झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बेर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको पहिलो सेमी फाइनल खेलमा हिमालयन शेर्पालाई 4-0 गोल अन्तरले पाखा लगाउँदै घरेलु टोली झापा उपाधि नजिक पुगेको हो। खेलको पहिलो हाफमा झापाले 1-0 को अग्रता लिएको थियो। खेलको 28औं मिनेटमा झापाका स्ट्राइकर कर्ण लिम्बुले गोलको खाता खोलेका थिए। खेलको 79औं मिनेटमा कर्णले नै टोलीका लागि दोस्रो गोल गरे। झापाका लागि 87औं मिनेटमा बुद्ध चेम्जोङ र 90औं मिनेटमा खमिर गिल्सनले थप गोल गरेका थिए। आजका म्यान अफ the match झापाका कर्ण लिम्बू घोषित भए। प्रतियोगिता अन्तर्गत दोस्रो सेमी फाइनल खेलका लागि विभागीय टोली त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले नगद 7 लाख तथा उपविजेताले नगद 3,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान संशोधन विधेयक परिमार्जनसहित पारित गराउन सरकार र मोर्चा सहमत। संविधान संशोधन नभएसम्म चुनावमा सहभागी नहुने मोर्चाको अडान कायमै। प्रधानमन्त्री कार्यालयद्वारा स्थानीय तह निर्वाचनको तयारी सुरु गर्न निर्वाचन आयोगलाई पत्रचार। चुनावका नाममा सरकारले छलछाम गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। वर्तमान सरकारको औचित्य समाप्त भइसकेको राप्रपा अध्यक्ष थापाको दावी। पार्टीका मन्त्री फिर्ता बोलाउने तयारी भइरहेको भनाई। उत्तर कोरियाले आणविक हतियारको प्रयोग गरे कडा प्रतिक्रिया दिने अमेरिकी नवनियुक्त रक्षा मन्त्री म्याटिसको भनाई। र हिमालयन शेर्पालाई फराकिलो अन्तरले हराउँदै आयोजक झापा 11 रम्पम झापा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।